हामीले प्रायजसो मृतक व्यक्तिहरूका धेरै सामानहरू फालिरहेका हुन्छौँ, हैन? कति सामानहरू त राखेका पनि हुन्छौँ घरमा र कति सामानहरू फालेका हुन्छौँ, खोलामा बगाएका हुन्छौँ। तर म आज हजुरहरूलाई यस्तो चिज बताउन गइरहेको, त्यस्तो कुरा, गोप्य कुरा, जो यी पाँचवटा कुराहरू हजुरहरूले घरमा राख्दाखेरि, मृतक व्यक्तिको राख्दाखेरि अत्यन्तै राम्रो हुन्छ र तीनवटा कुराहरू चाहिँ फाल्नै पर्दछ। कुन कुन कुरा हुन् भन्ने विषयमा हामी आजको यो भिडियोमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हजुरहरूले पनि यदि यी मध्ये कुनै राख्नु भएको छ भने त्यो पनि राम्रो हो, हैन? फाल्नु भएको छ भने त्यो पनि राम्रो, फाल्ने चिजहरू। र हामीले कति आफ्नो मृतकको मायामा, स्नेहतामा हामीले प्रयोग पनि गरिरहेका हुन्छौँ। प्रयोग गर्नै नहुने चिजहरूको बारेमा पनि यहाँ वर्णन गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। त्योभन्दा पूर्व च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा पितृदेवो भव भनेर अवश्य पनि लेख्नुहोला। दर्शकवृन्द, हामीले हाम्रा पूर्वजहरूको स्मृतिमा, सम्झनामा कतिपय सामानहरू प्रयोग गरिरहेका हुन्छौँ, कति घरमा राखिरहेका पनि हुन्छौँ। तर तीमध्ये हामीले पाँचवटा चिज चाहिँ राख्नै पर्ने चिजहरू, नफाल्दा पनि हुने, त्यसले कुनै पनि असर नगर्ने पाँचवटा चिजहरू र तीनवटा चाहिँ फाल्नै पर्ने कुराहरूको बारेमा यहाँ वर्णन गर्न गइरहेको छु। के के हुन् त ती भन्ने विषयमा हजुरहरूलाई म प्रस्तुत गर्न जाँदैछु। पहिलो नम्बरमा रहेको छ, यदि मृतक व्यक्तिले नियमित रूपमा पढिरहने गरेको कुनै पुस्तकहरू छन्, हैन, जस्तै प्रकारले रामायण, गीता, स्वस्थानी, अरू कुनै पनि धार्मिक पुस्तकहरू छन् अथवा कुनै मन्त्रका पुस्तकहरू छन् भने पनि तिनीहरूलाई हजुरहरूले कहिले नफाल्नुहोस्। यी धर्मसँग, भगवानसँग रिलेटिभ चिजहरू हुन्, यिनीहरूलाई कहिले पनि हजुरहरूले नफाल्नुहोस्, किनकि यी पुस्तकहरूले हजुर उहाँहरूको सकारात्मक ऊर्जालाई चाहिँ त्यो तानिरहेको हुन्छ र ज्ञान त्यसमा लुकिरहेको हुन्छ। तिनलाई पूजा कोठामा वा सफा स्थानमा नियमित राख्नुहोस् र नियमित रूपमा सकिन्छ नियमित रूपमा पढ्नुहोस्, सकिँदैन पनि एउटा फुल भए पनि नियमित रूपमा अर्पण गर्नुहोस्, जसले गर्दाखेरि पितृहरूको विशेष कृपा र विशेष आशीर्वाद पनि हजुरलाई प्राप्त हुनेछ। दर्शक, जो ग्रन्थहरू छन्, जति पनि धार्मिक ग्रन्थहरू, पुस्तकहरू, किताब भन्दा पनि पुस्तकहरू हुन्छ नि, किताब र पुस्तकमा फरक पर्दछ। त्यसैले जति पनि पुस्तक ग्रन्थीय पुस्तकहरू छन्, ग्रन्थका पुस्तकहरू, धार्मिक पुस्तकहरू हजुरहरूले राख्नुभयो भने अझ बेस्ट हो, अझ राम्रो हुन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ, जस्तै प्रकारले मृतकले आफ्नो जीवनकालमा कमाएको वा हजुरहरूलाई उपहार स्वरूपमा दिनुभएका जति पनि गरगहनाहरू छन्, कमाएर राख्नुभएको गरगहनाहरू, उपहारमा दिनुभएको गरगहनाहरू हुन्छ नि, कसैले मतलब लाग्छ कि मनमा मलाई बित्नुभन्दा अगाडि यो उपहार दिनुभएको थियो, अब के गर्ने, उहाँ बित्नुभयो भनेर मलाई पनि प्रश्न आइरहेको हुन्छ कुनै समयमा। त्यसकारणले यदि उपहारको स्वरूपमा हजुरलाई दिनुभएको छ भने कुनै पनि चिज त्यो राख्दाखेरि पनि हुन्छ। जोड्नु भएको सुनचाँदी आदि छन् भने पनि, त्यो बहुमूल्य गरगहनाहरू छन् भने पनि हजुरहरूले राख्दा हुन्छ। भौतिक प्रगतिको प्रतीक मानिन्छ त्यसलाई र यसलाई बेच्ने वा फाल्ने नगर्दा अत्यन्तै राम्रो हुन्छ। यसलाई घरको हजुरले सुरक्षित स्थान, बाक्सा, लकर भनिन्छ जसलाई, त्यस ठाउँमा राख्दाखेरि पितृहरूको आशीर्वाद निरन्तर रूपमा त्यहाँ बनिरहन्छ र हजुरको समय पनि अत्यन्तै राम्रो बन्दै जानेछ। त्यसैले यी बहुमूल्य चिजहरू, सुनचाँदी आदि इत्यादिहरू पनि हजुरले राख्नुभयो भने अझ राम्रो मानिन्छ। अनि त्यसै गरी वृद्ध उमेरमा उहाँहरूले टेक्नु भएको लौरो, प्रयोग गर्नुभएको चस्मा, हैन, अथवा छाता, यस्ता सामानहरू चाहिँ श्रद्धापूर्वक घरको सफा कुनामा राख्न सकिन्छ है। उहाँहरूको उपस्थितिको आभास गराउँछ र घरको सदस्यलाई संस्कारी बन्नतिर पनि प्रेरित गर्दछ। लौरो, छाता, हैन, चस्मा, घडी यस्ता चिजहरू पनि प्रयोग गर्ने, मतलब भनौँ त्यसलाई सुरक्षित स्थानमा राख्दाखेरि पनि अझ राम्रो पनि हुन्छ र आशीर्वाद भइरहन्छ, कृपा बर्सिरहन्छ, आशीर्वाद प्राप्त भइरहन्छ। त्यसै गरी यदि भनौँ उहाँहरूले चाहिँ आफ्नो हातले लेख्नुभएका कुनै पनि डायरी छन्, चिठी छन् वा महत्त्वपूर्ण कागजपत्रहरू छन् भने पनि तिनीहरूको मतलब ती चिजहरू पनि उहाँहरूको मतलब भनिन्छ जीवित इतिहासलाई मानिन्छ हैन, जो इतिहासको स्वरूपमा रहन्छन्। आफैले लेखेका हस्तलिखित कति पनि डायरीहरू छन्, जे छन् त्यस्ता चिजहरू है। त्यसै कारणले गर्दाखेरि तिनलाई सुरक्षित राख्नाले पनि आफ्नो घरमा एउटा संस्कार बनिरहन्छ, पितृहरूको आशीर्वाद रहिरहन्छ। उहाँहरूको इतिहास र संस्कारलाई निरन्तर जोगाइराख्नुभयो भने उहाँहरू पनि मतलब मानौ प्रसन्नतामा प्राप्त हुनुहुन्छ भन्ने मान्यता पनि रहेको छ। त्यस कारणले गर्दा उहाँहरूले लेख्नुभएका कति पनि कृतिहरू छन्, सकिन्छ त त्यसलाई अझ बढाएर हजुरले बढाएर राखिदिनु भयो भने अझ राम्रो। उहाँहरूको लेखनलाई आफूले पनि केही थपेर कुनै पुस्तकको स्वरूपमा राखेर चाहिँ प्रचार गर्नुभयो भने अझ राम्रो त्यो। त्यसै कारणले गर्दा यस्ता चिजहरू छन् भने पनि अवश्य पनि राख्नु नै होला, यसलाई नफाल्नु होला। त्यसै गरी अब के छ भनेदेखि अन्तिममा राख्दा पनि हुने मृतक व्यक्तिहरूको जति पनि तस्बिर छन्, यी तस्बिरहरू कसैले बित्नु भइसकेपछि घरको कुनामा कुनै स्थानमा हैन, फोहोर राख्ने ठाउँमा जहीँ तहीँ फालेको पनि पाइन्छ। तर पनि विशेष हजुरहरूले त्यस्ता फोहोर ठाउँमा वा अन्य स्थानमा नराख्नुहोला। पितृहरूको फोटो राख्दाखेरि जहिले पनि दक्षिण दिशामा राख्नुपर्छ। यदि हामीले कतै भित्तामा झुन्ड्याएका छौँ भने पनि दक्षिण तर्फबाट उत्तरतर्फ फर्काएर हजुरले राख्नुपर्ने हुन्छ। दक्षिणबाट उत्तरतर्फ फर्काएर हजुरले राख्दाखेरि अत्यन्तै उपयुक्त हुन्छ। त्यस कारणले गर्दा उहाँहरूको फोटो अन्यत्र राख्नु हुँदैन है, दक्षिण दिशाको भित्तामा राख्नुपर्छ, जहाँबाट उहाँहरूको नजर उत्तरतर्फ परोस्। यसलाई फाल्ने वा अनादर गर्ने कहिले पनि गल्ती हजुरले नगर्नुहोला। यदि यस्तो गर्नुभयो भने हजुरलाई पनि नराम्रो असर पर्न सक्दछ, सावधान रहनुहोला। त्यसै गरी के छ भनेदेखि आजै हटाउनु पर्ने चिज के छन् त? यतिसम्म पाँचवटा त भयो पितृहरूको राख्नुपर्ने चिजहरू। अब हटाउनु पर्ने चिजहरू के छन् त भन्दाखेरि पहिलो नम्बरमा रहेको छ उहाँहरूले प्रयोग गरेको कपडा हैन। गरुड पुराण आदिमा पनि वर्णन गरिएको छ कि जो आफ्नो भनिन्छ कपडासँग निकै गहिरो ऊर्जा जोडिएको हुन्छ। मानिसको मृत्युपछि बताइएको छ, मानिसको मृत्युपछि भनिएको छ कि उक्त कपडामा उनको मोह रहिरहन सक्दछ। यदि तपाईले मृतकका कपडाहरू घरमा आफूले प्रयोग गर्नुभएको छ भने उहाँहरूको भनौँ न मन अलि विचलित रहन्छ भन्ने मान्यता पनि रहेको छ, आत्मा अलि विचलित रहन्छ भन्ने मान्यता पनि रहेको छ। त्यस कारणले गर्दा त्यो प्रयोग गरिसकेपछि घरमा कोही व्यक्तिहरू अलि बिरामी परिरहने हैन, नकारात्मकता बढ्ने, रिसको माध्यम बढिरहने, झैझगडा कता कता कलह भइरहने त्यस्तै खालको सङ्केत पनि हजुरले प्राप्त गर्नुहुनेछ। यदि प्रयोग गर्नुभएको छ, यस्ता सङ्केत छन् भने त्यसलाई प्रयोग गर्न बन्द गरिदिनुहोस्, जसले गर्दा हजुरलाई पनि राम्रो हुनेछ। त्यसै गरी उहाँहरूले प्रयोग गर्नुभएका जुन आफैले बनाएर प्रयोग गर्नुभएको डसना आदि हुन्छन्, त्यस्ता चिजहरू पनि सम्भव भएसम्म यसलाई पनि प्रयोग नगर्दा राम्रो हुन्छ। सुरक्षित स्थानमा राख्ने अथवा कतै सेलाइदिने त्यस्तो गर्नुभयो भने पनि अझ राम्रो हुन्छ भनिएको छ। मृतक व्यक्ति बिरामी हुँदा हैन वा अन्तिम समयमा सुत्ने गरेका ती चिजहरू छन् भनेदेखि त्यसलाई चाहिँ हजुरले घरमा राख्नु वास्तुको लागि त्यति उपयुक्त मानिँदैन। घरमा अलिकति स्वास्थ्यमा गडबड आउने समस्या देखिन्छ घरका विशिष्ट व्यक्तिहरूलाई हैन, अथवा जो अलिक कमजोर व्यक्ति छन् त्यतातिर पनि स्वास्थ्य कमजोर हुने त्यस्तो खालको पनि प्रभाव पर्नेछ। र यदि सम्भव भएसम्म त सेलाउनु नै बेस्ट हुन्छ, कुनै नदी तलाउमा लगेर हजुरहरूले प्राय इन्डियातिर देख्नुभयो भने उतातिर सेलाउने नै चलन छ धेरै स्थानमा। हजुरहरूले पनि सकेसम्म सेलाउँदा नभए पनि कतै दान गर्दाखेरि पनि त्यसबाट पनि केही मात्रामा सहज नै रहन्छ भन्ने पनि जानकारी दिन चाहन्छु। त्यसैगरी अर्को रहेको छ उहाँहरूले प्रयोग गर्नुभएका जुत्ता चप्पलहरू। कतिले भन्नुहुन्छ घडी पनि प्रयोग नगर्नु सकेसम्म, हैन, सकेसम्म मृतक व्यक्तिहरूले प्रयोग गरिरहनुभएका घडीहरू जुन प्रयोग गरी गरी उहाँको शरीर अन्त्य भएको छ, हैन, हातैमा बाँधी बाँधी यदि शरीर अन्त्य भएको छ भने त्यसलाई पनि प्रयोग नगर्दा राम्रो नै मानिन्छ। किनभनेदेखि त्यो भनेको मृतक व्यक्तिसँग जोडिएका चिजहरू हुन्, हैन। जुन मृत्युपछि पनि यदि घडी रोकिएको छ भने त्यसलाई पनि प्रयोग नगर्नु, हैन। त्यस पछाडि चलिरहेको छ भने पनि, घडीहरू चलिरहेका छन् भने पनि सकेसम्म नराख्दा नै बेस्ट हुन्छ। अनि जुत्ता चप्पल आदि इत्यादि छन् भने पनि ती पनि प्रयोग नगर्दै बेस्ट हुन्छ है। यदि मतलब प्रयोग आफूले गरिराख्नु भएको छ भने त्यसबाट पनि केही नकारात्मक हजुरमा प्रवेश गर्न सक्दछ भन्ने मान्यता पनि रहेको छ। त्यस कारणले गर्दाखेरि केही चिजहरू हजुरहरूले प्रयोग नगर्दा राम्रो हुन्छ। सम्झना स्वरूपमा उपहारहरू जति पनि छन् ती उपहारहरू हजुरहरूले राख्न सक्नुहुन्छ, आफूले प्रयोग गर्न सक्नुहुन्छ, हैन। उहाँहरूको कृतिहरू जति पनि छन् ती कृतिहरूलाई आफूले राख्न सक्नुहुन्छ। तर यी प्रयोग गरिरहेका, उहाँहरूले प्रयोग गरिरहनुभएका चिजहरूलाई चाहिँ सकेसम्म प्रयोग नगर्दा नै बेस्ट हुन्छ भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, यिनै जानकारी जो राख्नुपर्ने पाँचवटा चिज र फाल्नुपर्ने तीनवटा चिजहरूको बारेमा हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हेरेर साथ दिनुभयो सम्पूर्णलाई साधुवाद अर्पण। भिडियो कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला भन्दै यस्तै सन्देशमूलक भिडियो प्राप्त गर्नका निमित्त हाम्रो यो च्यानललाई सदैव सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।